तपाईहरुले यो अत्यन्त पवित्र संस्थामा भाइ कृष्णराज सहित तपाईँ साथीहरू यो संस्थामा लागेर काम गर्नुभएको रहेछ।
राजेन पनि यहाँ धेरै नमराज दाईहरू, सन्तोषहरू वा सम्झिनु पनि भेट्ने गर्ने हुन्छ।
मानवाधिकार सङ्गठन भनेको यसको सीमा छैन, यसको अत्यन्तै असीमित चाहना छ।
आएर नारायण मान्छे होइन, त्यो 2 मिनट त्यहाँ
मानिसले मानव अधिकार पाउने, जुन मानवहरूले अधिकार पाउने कुरा छ त्यो अन्याय नपरिकन पाउने कुरा।
यत्रो सुन्नुभयो है। नमराज दाई सुन्नुभएको छ।
कोही कोही जस्तो अहिले पनि जति मानवाधिकार भएका संस्था के अरे देशहरू छन्, अमेरिका पनि कतिपय ठाउँहरूमा चाहिँ मानवाधिकारको हनन भइरहेको हुन्छ। र त्यस कारणले हामी कहाँ त हामी विकासोन्मुख मुलुक हो, हाम्रो अवस्थामा चाहिँ यहाँ कुनै त्यति राम्रो डिजिटलाइजेसन भएको छैन, अनलाइन सिस्टम भइसकेको छैन र हाम्रो देश त्यति विकास भइसकेको छैन। र त्यसो भएको कारणले गर्दाखेरि यहाँ जे जे भएका छन्, तपाईँहरूले जे जे समस्या छ त्यो समस्याहरू सामना गर्दै गर्दै तैपनि असजिलो भएर नि यो काममा तपाईँहरू लाग्नु भएको छ। यो पवित्र इच्छा असल भावना राखेर गरेपछि समाजले तपाईँहरूलाई असलै सोध्छ र त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई यो संस्थामा लाग्नु नै म सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु।
प्रहरी कार्यालय
र तपाईँहरूको यो भन्नुहोस् मलाई, मैले मेरो तर्फबाट मैले केही सहयोग गर्नुपर्ने अवस्था आयो भने कृष्णराजले मलाई फोन गरे पनि हुन्छ, ल यो काम गर्नु पऱ्यो भन्नु, म सहयोग गर्छु।
गाडी यसो जिल्ला प्रहरी कार्यालय त के को होला? जिल्ला प्रहरी कार्यालय के लागि हो? टी सर्ट हाल्नलाई होइन?
म यो मेरो मैले अहिले पाएको पद भनेको अस्थायी पद हो, केही दिनको मेहमान हो र त्यो बेलासम्म मैले कर्तव्य पालन गर्ने हो, कर्तव्य पालन मात्रै हो मैले गरेको।
यहाँ सधैँ जाँदा पसिरहने बुढा सालीहरू। हेलो काका।
अरू कुरा म के, मेरो 60 वर्षको जीवनमा, राजनैतिक जीवनमा वर्ष त धेरै भएँ, तर राजनीति गर्न लागेको चाहिँ म 60 वर्ष भइसक्यो। त्यो जीवनमा मैले जिन्दगीमा मेरो जुन भावना, म जसरी यो गर्छु र ऊ गर्छु भन्ने भावना राखेर मैले गरेको थिएँ, त्यो कुरा आज म त्यो ठाउँमा बसेर केही गर्न सक्ने ठाउँमा गएको छु। त्यसमा मैले असल जसरी मानवाधिकार सङ्गठनमा तपाईँहरू लागेर असल भावना राख्नु भएको छ, मेरो पनि त्यस्तै प्रकारको भावना छ र म यिनी शब्दका साथ म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त
थोरै मन्त्रीज्यूलाई आज गृह जिल्लामा धेरै ठाउँबाट सम्मानहरू, बधाई ज्ञापन भयो। यहाँले धादिङ जिल्ला मात्र नभएर समग्र बागमती प्रदेश हेर्नुपर्ने अवस्था पनि छ। कस्तो जिम्मेवारी बोध हुने रहेछ, के लागिरहेछ यहाँलाई?
अत्यन्तै जिम्मेवारी हुन्छ। मैले त्यहाँ सुरक्षा प्रमुखहरू सिडिओ साहेब सहित उहाँले लामो ड्युटी गर्नुभयो र त्यसले गर्दा मलाई एउटा ज्ञान पनि भएको छ। मैले त्यहाँ दुनियाँमा सिक्ने कुरा कहिल्यै सिकिँदैन, आज सिक्यो फेरि भोलि त्यही सिक्ने कुरा नै सिकाउँदै जान्छ र त्यस कारणले उहाँहरूबाट नै मैले शिक्षा प्राप्त गरेको छु। म 13 जिल्लामा जान्छु, जाँदाखेरि ती कुराहरूलाई म अत्यन्तै गुरु सम्झेर, गुरु वचन सम्झेर म त्यसलाई चाहिँ अगाडि बढाउने काम गर्छु र यो चाहिँ शिक्षाप्रद भएको छ। मेरो आज दिनभरिको बसाइ, मेरो भेटघाट इत्यादिहरू मलाई एकदम शिक्षाप्रद भएको छ।
हस्, धन्यवाद।